फ्रान्समा एउटा मुटु काप्ने घटना सार्वजनिक भएको छ, जहाँ एक श्रीमानले श्रीमतीमाथि अत्याचारको हद नै पार गरेका छन्। 71 वर्षका डोमिनिक पेलिकोट नामक व्यक्तिले आफ्नी पत्नी गिजेल पेलिकोटमाथि 10 वर्षसम्म लगातार परपुरुषबाट बलात्कार गराएको खुलासा भएको हो। डोमिनिकले 10 वर्षको अवधिमा विभिन्न 72 जना अपरिचित पुरुषलाई आफ्नो घरमा बोलाएर आफ्नै पत्नी गिलेजमाथि बलात्कार गर्न लगाउँथे। यसरी पीडित गिजेल आफ्नै अपराधी लोग्नेका कारण एक दशकमा 92 पटक बलात्कृत भइन्। उनले पत्नीलाई लगातार लागुऔषध सेवन गराएर अचेत बनाउने गर्दथे, जसका कारण गिजेललाई आफूमाथि भएको दुष्कर्मको महसुस नै हुँदैन थियो। पाप धुरीबाट कराउँछ भने चाहिँ अन्तत यो करतुतको खुलासा भएर मुद्दा अदालतसम्म पुग्यो। तर 10 वर्षसम्म नरकीय जीवन बिताएकी गिजेलका दुःख त्यतिमा सकिएनन्। गिजेलले उक्त मुद्दालाई सार्वजनिक गर्नको लागि पीडितको गोपनीयताको कानुनी अधिकारलाई समेत त्यागेकी थिइन्। नशालु पदार्थको सेवन गराएर यौन हिंसा गरिएका सबै महिलाको तर्फबाट आफूले कानुनी लडाईँ लडेको उनको भनाइ छ। 71 वर्षकी गिजेल पेलिकोट गत सोमबार फ्रान्सको दक्षिणी सहर स्थित अदालतको इजलास कक्षमा प्रवेश गरी उनलाई सहयोग गर्नको लागि उनका 3 जना छोराछोरी पनि त्यहाँ पुगेका थिए। उनका पतिले एक अनलाइन फोरमको माध्यमबाट अपरिचित पुरुषहरूलाई आफ्नै पत्नीमाथि बलात्कार गर्नको लागि भाडामा लिने गर्दथे अनि घरमै बोलाएर ती पुरुषबाट पत्नीलाई बलात्कार गराउँदै त्यसको भिडियो खिच्दथे। कहिलेकाहीँ परपुरुषसँग आफू पनि पत्नीमाथिको बलात्कारमा सहभागी हुने गरेका पाइएको छ। यसरी गिजेलमाथि 92 पटक बलात्कार भएको र त्यसमा 20,000 तस्बिर तथा भिडियोहरू फेला परेको प्रहरीले जनाएको छ। उनीमाथि बलात्कार गर्ने 72 मध्ये 51 जना पुरुषको पहिचान भएको छ। उनीहरूमाथि गम्भीर अपराधमा मुद्दा दायर भइसकेको छ।